अब आज चाहिँ हाम्रो पेज नम्बर 3 मा है, पेज नम्बर 3 को यो मुनि हेर्नु त, नाङ्सी वाङ्दु दुबे सोल्देब झिनलप टिन्छेन सुक्सो भनेको छ आज यो। अब यो निङमा सम्प्रदायको गुरुहरू प्रायः सबैले यो वाचन गर्छ। वाङ्दुई सोल्देब् भन्छ यसलाई, वाङ्दुई सोल्देब् एकदम शक्तिशाली पाठ हो यो। वाङ्दुई सोल्देब् चाहिँ एकदम शक्तिशाली पाठ हो। कुनै कुनै ठाउँमा तपाईँले लुङ्दामा पनि पाउँछ यो, रातो लुङ्दा एउटा एक पाना मात्रै यसरी राख्छ। अब वाङ्दुई सोल्देब् भनेको के हो भन्दाखेरि हाम्रो अधिकारलाई बढाउने, के अधिकार बढाउने, वाङथाङ बढाउनको लागि चाहिँ यो पाठ गर्नुपर्छ। वाङथाङ ठुलो भयो भने आफूले भनेको कुरा टेर्छ नि, घरको परिवारमा पनि अब आमाको अधिकार ठुलो भयो भने बालबच्चाहरू कुरा मान्ने, बुढा कुरा मान्ने यस्तो हुन्छ नि त। हो, अरूले हेप्न नसक्ने त्यस्तो। वाङथाङ कमजोर भयो भने जसले पनि हेप्ने, जहाँ पनि कसैले पनि तपाईँको कुरा नसुन्ने, सबैले हेप्ने, सबैको मुनि बस्नुपर्ने होइन, अरूले हामी माथि चाहिँ हक जमाउने त्यस्तो हुन्छ। वाङथाङ छुङछुङ भयो भने त्यस्तो हुन्छ। वाङ छेम्पो भनेको चाहिँ अधिकार ठुलो, शक्तिशाली हो। त्यसको लागि चाहिँ यो पाठ पनि मिफम रिम्पोछेले रचना गर्नुभएको है। यो चाहिँ एकदम महत्त्वपूर्ण पाठ हो। त्यही कारण चाहिँ मैले यहाँ राखिदिएको छु दोस्रोमा, अगाडि नै गर्नुपर्छ यो दोस्रोमा। यहाँ भनेको छ नाङ्सी भनेको छ नि, नाङ्सी वाङ दुबे सोल्देब छिनलप टेन्सन सुक्सो भनेको यो चाहिँ टाइटल हो, नाम। फेरि पाठ गर्दाखेरि यो नाङ्सी वाङ यो पढ्नु पर्दैन, यो तलबाट ओम आ हुङ श्री भनेबाट चाहिँ पढ्ने हो, ओम आ हुङ श्री भन्ने ठाउँबाट है। अनि नाङ्सी भनेको चाहिँ के हो भन्दाखेरि संसार, नावा दाङ शिवा भन्छ नि। नावा भनेको आभास भयो, शिवा भनेको चाहिँ सम्भव भएको भनेको नि त। अब छोटोमा भन्दाखेरि यो संसार भनेको हो। वाङदु द्वीपा भनेको चाहिँ के हो? वशमा लिने, सबैलाई वशमा लिन सक्ने खालको प्रार्थना भनेको है। सोल्देब भनेको प्रार्थना। झिलप टिन्छेन भनेको चाहिँ, झिलप भनेको चाहिँ आशीर्वाद, टिन्छेन भनेको चाहिँ ठुलो बादल जस्तो धेरै आशीर्वाद भएको। ठुलो बादल भयो भने के हुन्छ? पानीको वर्षा धेरै हुन्छ नि त। हो, त्यस्तै ठुलो बादल जस्तो हो यो चाहिँ, धेरै आशीर्वाद भएको, धेरै आशीर्वादको चाहिँ वर्षा हुन सक्ने त्यस्तो खालको चाहिँ सोल्देबहरू प्रार्थनाहरू यो चाहिँ। सुक्सो भने चाहिँ नि यहाँ संस्कृतबाट के भन्छ, बिहार तिस्मा भनेर लेख्दो रहेछ नि। सुक्सो भनेको यहाँ छ भनेको खास, देला सुक यो भन्छ नि, सुक्सो देला यहाँ छ, यो भित्र यहाँ छ भनेको नि त सुक्सो, देला यो सबै के छ अरे र सुक्सोस्। अब सुरुमा के भनेको छ, ओम आ हुङ श्री भनेको छ है। ओम आ हुङ श्री, ओम आ हुङ भनेको चाहिँ अब कुसुङ थुकी साबेन भन्छ नि, कुसुङ थुकी साबेन। ओम आ हुङ हामीले वाचन गऱ्यो भने के हुन्छ, हाम्रो ल्युङा हिसुम कि टिपा ताक कुसुङ थुकी हेन्देन थोप त्यस्तो फल छ है। ओम आ हुङ वाचन गऱ्यो भने के हुँदो रहेछ, हाम्रो शरीर वचन मनले गरेको पापहरू शुद्ध भएर बुद्धहरूको के हो काया वाका चित्तको चाहिँ आशीर्वाद झिलप हामीलाई चाहिँ प्राप्त हुन्छ अरे। श्री भनेको चाहिँ अब थुक याङिङ, चेरेसीको थुकको याङिङ भन्दो रहेछ नि, चेरेसीको निङबो ओम भने पेमे हुङ श्री भन्छ नि। ढोल्माको निङबो के हो, तम, तम अक्षर र ढोल्मा बराबर हो, जेसु ढोल्मा। जम्बालाको निङबो के हो, जम, यस्तो हुन्छ है। यस्तो यस्तो आफ्नो निङबो हुन्छ, लाको निङबो हुङ श्री भनेको है। अनि यहाँ देछेन बरवा वाङ्गी फोडाङ दु भन्नुभएको छ। देछेन बरवा, देछेन भनेको के हो, महासुख, देवा छेम्बो। महासुख भनेको के हो, बुद्धको ज्ञान पनि हो, साङ्ग्यको हिस्सेलाई चाहिँ देवा छेम्बो हिस्से भन्छ नि। हो, देछेन बरवा भनेको चाहिँ एकदम उज्जवल भनेको, एकदम धेरै भन्ने कुरा हो, उज्जवल। वाङ्गी फोडाङ भनेको चाहिँ अधिकारको महलमा, अधिकारै अधिकार भएको महलमा, फोडाङ दुस महलमा चाहिँ। अनि धेतोङ सोसोर तोक्बे हिसेकुस, धेतोङ भनेको चाहिँ के हो, देवा तङ तोङबा भन्छ। देवा भनेको अब हिसे, साङ्ग्यको हिसे, हिसे ङा, त्यसलाई चाहिँ देवा। तोङबा भनेको चाहिँ नेलुक तोङबा नि। देवा र तोङबा चाहिँ के हो, सुख र परम सुख र शून्यता चाहिँ सोसोर तोक्बा भनेको एउटा एउटा गरेर चाहिँ तोक्सी गरेको, बोध गरेको भन्ने कुरा हो। बोध गरेको चाहिँ प्रज्ञाको काया हिसेकीको, अब साङ्ग्यको हिसे भन्ने कुरा हो नि त है। माछाक देदेन पेमे राङसेला, माछाक भनेको के हो, अराग भन्ने पनि भयो, आसक्त रे, छाक्पा मेबा भन्छ नि, माछाक छाक्पा मेबा, छाक्पा मेबा के हो, खमसुम खरवाला छाक्पा मेग्याङ सेमजिङको देनला जुक भनेको जस्तो साङ्ग्यको ཡེ་ཤེས त्यस्तो हो। यो संसारप्रतिको मोह आसक्त नभए तापनि प्राणी हित कल्याणको लागि उहाँहरू सधैँ के हो, विराजमान हुनुहुन्छ। त्यही कारण माछाक भनेको। यो शब्दहरू एकदम गहन छ है, अलिक बुझ्न अलिक गाह्रो होला। देदेन भनेको सुखले युक्त, देवा དང་ལྡན་པ। པདྨའི་རང་བཞིན་ལས, པདྨ, པདྨ, པདྨ भनेको चाहिँ कमलको फुल हो। यसले སྙིང་རྗེ जनाउँछ, སྙིང་རྗེ। कमलको फुलले སྙིང་རྗེ जनाउँछ। རང་བཞིན་ལས, སྙིང་རྗེ ཡི་རང་བཞིན, करुणाको स्वभावबाट। उहाँ बस्ने ठाउँ चाहिँ कहाँ रहेछ? བདེ་བ་ཆེན་པོ་འབར་བ་དབང་གི་ཕོ་བྲང་དུ भने त्यहाँ बस्नुभएको। བདེ་སྟོང་སོ་སོར་རྟོགས་པའི་ཡེ་ཤེས་སྐུ है, यो संसारको सम्पूर्ण वस्तुहरूको स्वभावलाई जस्ताको तस्तै ज्ञात गर्न सक्ने प्रज्ञाको काय। माछाक भनेको आसक्त रहित, देदेन भनेको सुखले युक्त, པདྨའི་རང་བཞིན་ལས त्यस्तो कायाबाट चाहिँ करुणाको प्रभावले भन्ने कुरा हो नि त। པདྨའི་རང་བཞིན་ལས करुणाको स्वभावबाट चाहिँ རྡོ་རྗེ་ཉི་མ སྣང་བ་ཆེན་པོ। རྡོ་རྗེ भनेको वज्र हो, ཉི་མ भनेको घाम। के हो? वज्र र घाम जस्तो, वज्र जस्तो शक्तिशाली र घाम जस्तो འདི་སྟོང་པ དང་སྣང་བ ཟེར་བའི་སྐད་ཆ་རེད། སྤྱིར་བཏང་རྡོ་རྗེ གི་གནས་ལུགས་དེ་སྟོང་པ་རེད་བ། རྡོ་རྗེ་ལ་ད་དཔེ་གང་གིས་མི་ཤིགས་པ་གང་གིས་མི་འཇིག་པ་གནས་ལུགས་སྟོང་པ་ཉིད་རྡོ་རྗེ་ཡང་ལབ་ཀྱི་རེད། ད་ནུས་པ་ཆེན་པོ་ཡིན་པའི་སྐད་ཆ་ཡང་འགྲོ་གི་རེད། རྡོ་རྗེ། ཉི་མ, ཉི་མ ཟེར་དེ་དཔེ་མི་སྲིད་སྣང་བ་ཆེན་པོ། घाम भनेको के हो? एकदम उज्यालो प्रकाश, सबभन्दा धेरै प्रकाश भएको के हो? घाम हो। एउटा घामले हेर्नु त यो संसारभरि उज्यालो बनाएको छ नि त। त्यही कारण ཉི་མ སྣང་བ་ཆེན་པོ भन्नु कारण त्यो वज्र जस्तो शक्तिशाली, घाम जस्तो ठुलो आभास भएको श्री भन्नुभएको छ। अब यो चाहिँ को हो त भन्दाखेरि यहाँ भनेको छ, ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས་རྡོ་རྗེ་ཆོས। ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས हो रे त्यो चाहिँ। ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས་भने थाहा छ नि? སྣང་བ་མཐའ་ཡས་भनेको को हो? साङ्ग्ये होपाक्मे। साङ्ग्ये होपाक्मेको अर्को नाम हो སྣང་བ་མཐའ་ཡས भनेको है। སྣང་བ་མཐའ་ཡས་ཀྱི་ཞིང་ཁམས་ན पढ्छ नि होइन, मोनलाममा धेरै हो। སྣང་བ་མཐའ་ཡས। སྣང་བ་མཐའ་ཡས चाहिँ के हो? ཆོས་སྐུ हो। ཆོས་སྐུ भनेको चाहिँ ཆོས་སྐུ་བདག་མེད་པ भन्छ। ཆོས་སྐུ भनेको धर्मकाया। धर्मकाया भनेको शून्यता, སྟོང་པ་ཉིད, གནས་ལུགས་སྟོང་པ་ཉིད། ཆོས་སྐུ। ལོངས་སྐུ भनेको चाहिँ त्यहाँबाट आएको प्रकाश। ལོངས་སྐུ भनेको अब चेनरेसिगहरू के हो? ལོངས་སྐུ हो। दोर्जे सेम्पा ལོངས་སྐུ। ཆོས་སྐུबाट चाहिँ के सबै प्रकट भएको। ལོངས་སྐུ र སྤྲུལ་སྐུ के हो? ཆོས་སྐུ་རྩལ་ལས་ཤར भन्छ नि। धर्मकायाबाट नि प्राणीहरूले उद्धार गर्नको लागि चाहिँ अनि के हो? ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས, ལོངས་སྐུ་ཐུགས་རྗེ་ཆེན་པོ, སྤྲུལ་སྐུ་པདྨ་འབྱུང་གནས भन्छ नि। त्यसरी प्राणीहरू हितको लागि, हित कल्याणको लागि चाहिँ अब ལོངས་སྐུ भनेको चाहिँ अब ས་ཐོབ ཀྱི་བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་ལ་སྣང་བ་ལོངས་སྐུ་भन्छ। भूमि प्राप्त भएको बोधिसत्वहरूले मात्र दर्शन पाउने चाहिँ ལོངས་སྐུ हो। अनि हामी जस्तो सबैलाई दर्शन पाउने चाहिँ སྤྲུལ་སྐུ हो भन्छ नि त। ཆོས་སྐུ་ལོངས་སྐུ་སྤྲུལ་སྐུ भनेर। यो ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས་རྡོ་རྗེ་ཆོས། त्यसको अघिको བདེ་ཆེན་འབར་བ་དབང་གི་ཕོ་བྲང त्यस्तो महलमा सम्पूर्ण वस्तुको स्वभावलाई बोध गरेर, होइन, ओ མ་ཆགས་པདྨའི་གདན་དེ་རང་བཞིན་ལ། རྡོ་རྗེ་ཉི་མ་འཆང་བ་ཉི་མ་སྣང་བ་ཆེན་པོའི་དཔལ། त्यो चाहिँ कसलाई भनेको? ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས་ལ་भनेको, སངས་རྒྱས་འོད་དཔག་མེད་ལ है। तपाईँ चाहिँ यस्तो हो भन्ने कुरा हो नि त। རྡོ་རྗེ་ཆོས भनेको चाहिँ अब वज्र धर्म भनेको। ངོ་བོ་རྡོ་རྗེ་གི་རང་བཞིན་མི་འགྱུར་བ। तपाईँ चाहिँ के हो? वज्र जस्तो शक्तिशाली, वज्र जस्तो चाहिँ के हो? शून्यताको स्वभावमा रहनु भएको भन्ने कुरा रहेछ नि त, होइन? हो, མཐའ་ཡས་རྡོ་རྗེ་ཆོས། འཇིག་རྟེན་དབང་ཕྱུག་ཐུགས་རྗེའི་རྗེས་ཆགས་སུ। त्यही वज्र जस्तो धर्मबाट चाहिँ, धर्मकायाबाट प्रकट भएको चाहिँ को रहेछ? འཇིག་རྟེན་དབང་ཕྱུག। འཇིག་རྟེན་དབང་ཕྱུག भनेको को हो? चेनरेसिग, लोकेश्वर भनेको है। འཇིག་རྟེན་དབང་ཕྱུག भनेको लोकेश्वर हो, चेनरेसिग। चेनरेसिग चाहिँ कहाँबाट प्रकट भएको भन्दाखेरि साङ्ग्ये होपाक्मेबाट प्रकट भएको। सबै बुद्धहरू साङ्ग्ये होपाक्मेबाटै प्रकट भएको हो, ཆོས་སྐུबाट। जस्तै काग्युहरूले फेरि दोर्जे छाङ भन्छ नि, ཆོས་སྐུ་दोर्जे छाङ, अनि त्यहाँबाट मुनि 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 आउँछ नि त उनीहरूको ग्युबा। अब हाम्रो ग्युबा चाहिँ के हो? ཆོས་སྐུ་ཀུན་ཏུ་བཟང་པོबाट आउँछ। ཆོས་སྐུ་ཀུན་ཏུ་བཟང་པོ भने पनि, काग्युहरूले दोर्जे छाङ भने पनि, अनि अर्को के हो यो ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས भयो भने पनि एउटै हो। ངོ་བོ་གཅིག་ལ, ངོ་བོ་གཅིག स्वभावमा एउटै हो। དཀོན་མཆོག་སྤྱི་འདུས་भित्र के भनेछ? के भनेछ छ नि? རྒྱལ་བ་ཐམས་ཅད་ཡེ་ཤེས་ཀློང་དུ་གཅིག། ཆོས་ཉིད་བདེན་ལ་ཆ་ལུགས་མི་མངའ་ཡང་། ཐབས་མཁས་སོ་སོ་གང་འདུལ་སོ་སོར་སྤྲུལ་པའི་སྐུ་भनेछ नि त। हो, प्राणीहरू हितको लागि चाहिँ विभिन्न साङ्ग्येको ठिन्ले लीलाहरू विभिन्न प्रकट भएको छ नि त, होइन? आयु नभएकोहरूलाई ཚེ་དཔག་མེད, बिरामी हुनेहरूलाई साङ्ग्ये के हो? སྨན་བླ, होइन? त्यसै गरेर धन नआउनेहरूको लागि जाम्बाला, त्यसै गरेर काम पुरा गर्नको लागि अनि त्यो के ढोल्मा, अनि बाधाहरू निवारणको लागि गुरु रिम्पोछे, ཕྱག་ན་རྡོ་རྗེ། हो, यसरी त साङ्गीहरूको प्रज्ञाको छेउकुबाट प्रकट भएको यिनीहरू है। त्यही कारण यहाँ के हो, འཇིག་རྟེན་དབང་ཕྱུག་ཐུགས་རྗེ་རྗེས་ཆགས་གཟུགས भन्नुभएको छ। འཇིག་རྟེན་དབང་ཕྱུག भनेको लोकेश्वर चेनरेसिग, ཐུགས་རྗེ भनेको चाहिँ करुणा, ཐུགས་རྗེ་ཆེན་པོ पनि भन्छ चेनरेसिगलाई, महाकरुणा। ཐུགས་རྗེ་རྗེས་ཆགས་གཟུགས, རྗེས་ཆགས भनेको སེམས་ཅན ལ་རྗེས་སུ་ཆགས་པ भन्छ। ཆགས་པ भनेको यतिखेर फेरि हामी जस्तो आसक्ति, लौकिक आसक्तलाई बुझ्नु हुँदैन। उहाँहरू के हो, སེམས་ཅན་ལ་ཡལ་བར་མི་འདོར་བ भन्छ नि, प्राणीहरूलाई चाहिँ छोडेर जान नसक्ने, एकदम माया बढी भएर। चेनरेसिग भनेको त्यस्तो हो नि त। अर्थ के हो, चेन रे सिग भन्छ नि, चेन भनेको आँखा हो नि त, रे भनेको चाहिँ आँखा कहिले चिम नगरेर हेरेको भनेको नि त। चेनरेसिग भनेको करुणाको आँखा, उहाँको करुणाको आँखाले चाहिँ यो छल्लोको प्राणीहरूलाई सधैँ आँखा चिम नगरेर हेरिरहनुहुन्छ अरे। यो प्राणीहरूलाई कसरी मैले उद्धार गर्न सक्छु, यो प्राणीहरूलाई दुःखबाट कसरी मैले निकाल्न सक्छु भनेर सधैँ प्राणीहरूको बारेमा सोचेर एकदम करुणा धेरै भएको कारणले सधैँ अनि आँसु बगाएर बस्ने चाहिँ को हो? चेनरेसिग, འཕགས་པ་चेनरेसिग हो। ཐུགས་རྗེ उहाँको करुणा, རྗེས་ཆགས་གཟུགས भनेको རྗེས་སུ་ཆགས་པ, प्राणीहरूले सधैँ हेरिराख्ने भन्ने कुरा हो, करुणाले ग्रहण गरिराख्ने। གཟུགས भनेको चाहिँ अब काय हो नि त, त्यस्तो काय। त्यो लोङ्कु སྣང་བ་མཐའ་ཡས, ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས बाट चाहिँ प्रकट भएछ नि चेनरेसिग होइन, हो त्यो རྗེས་ཆགས་གཟུགས། པདྨ་རྒྱལ་པོ་འཁོར་འདས་ངང་དབང་བསྒྱུར। अब पेमा ग्याल्पो भनेको अब टुल्कु पेमा འབྱུང་གནས भने नि हुन्छ है। पेमा ग्याल्पो, गुरु पेमा འབྱུང་གནས། འཁོར་འདས་ངང་དབང་བསྒྱུར, गुरु पेमा འབྱུང་གནས के हो? टुल्कु हो नि त है। ཆོས་སྐུ་ལོངས་སྐུ་སྤྲུལ་སྐུ राख्दाखेरि ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས, ལོངས་སྐུ་ཐུགས་རྗེ་ཆེན་པོ, སྤྲུལ་སྐུ་པདྨ་འབྱུང་གནས हुनु चाहिँ। अनि यो संसारमा सबै प्राणीहरूको लागि, प्रत्येक प्राणीहरूको लागि अनि एउटा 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 गुरु रिम्पोछे यसरी निर्माण कायाहरू, टुल्कुहरू त्यस्तो हुन सक्ने हो। ང་ཡི་སྤྲུལ་པ་འབུམ་ཕྲག་འབུམ་ཡང་འབྱུང། སྔར་ཡོད་ཕྱིས་མི་འོང་བའི་གུ་རུ་མིན भनेपछि नि गुरु रिम्पोछेले। ང་ཡི་སྤྲུལ་པ་འབུམ་ཕྲག་འབུམ་ཡང་འབྱུང། སྔར་ཡོང་ཕྱིས་མི་འོང་བའི་གུ་རུ་མིན भनेपछि नि गुरु रिम्पोछेले होइन। मेरो टुल्पाहरू सेमचेन एउटा एउटा धेपा चेन्जी घाँस खौ फमला पेजुङ घाङदु मासु गोन्याल यो भनेपछि नि। त्यही कारण श्रद्धा आस्था भक्ति गर्ने व्यक्तित्वहरूको लागि गुरु रिम्पोछे म कहीँ पनि गएको छैन, तपाईँहरूको छेउमै छु। गोन्याल गोन्याल भन्दाखेरि ढोकाको छेउमा हो खास, तर मान्छेहरूले चाहिँ गुरु रिम्पोछे कहाँ ढोकाको छेउमा बसिरहेको छ त होइन। हामीले जहाँ धेपा गर्छ त्यहीँ आइपुग्छ नि त, त्यो भनेर बुझ्नुपर्छ कि। अब लेख्दाखेरि शब्दमा त गोन्याल भनेर लेखेको छ नि, त्यसलाई यसको अर्थ राम्रोसँग बुझ्नु पऱ्यो नि त। तर अर्थ नबुझेर मान्छेले हामी भक्ति श्रद्धा भक्ति गऱ्यो भने गुरु रिम्पोछे त ढोका ढोकामै हुने रहेछ भन्ने कुरा त्यसरी व्याख्या गर्छन् गोन्याल भनेर चाहिँ। त्यो चाहिँ उल्टा हो कि भएन। तपाईँ जहाँ आस्था गर्छ गुरु रिम्पोछे त्यहीँ हुन्छ अरे। ང་ཡི་སྤྲུལ་པ་འབུམ་ཕྲག་འབུམ་ཡང་འབྱུང भनेको छ नि, मेरो निर्माण कायाहरू लाखौँ लाखौँ सङ्ख्यामा पनि आउन सक्छ अरे। སྔར་ཡོང་ཕྱིས་མི་འོང་བའི་གུ་རུ་མིན, पहिला चाहिँ आउने पछि नआउने त्यस्तो खालको गुरु रिम्पोछे चाहिँ म होइन भनेको छ नि त। སྔར་ཡོང་ཕྱིས་མི་འོང་བའི་གུ་རུ་མིན। हो, ཉོན་མོངས་བྱུང་དུས་ཐུགས་རྗེ་ཆེན་པོ་སྒོམ། རང་གི་དོན་དུ་བཛྲ་གུ་རུ་བགྲོངས། རང་གི་དོན་དུ ཡིག་དྲུག་བགྲོངས། है, འགྲོ་དྲུག་སེམས་ཅན་དྲིན་ལན་ཁྱེར་ཏེ་འོང་། མཚན་མོ་བྱུང་དུས་པད་འབྱུང་མངའ་བརྙེས་སྒོམ། རང་གི་དོན་དུ་བཛྲ་གུ་རུ་བགྲོངས भनेको छ नि। दिउँसोको समयमा चेनरेसिगलाई भावना गर्नु, संसारको सबै प्राणीहरूको लागि सम्झेर चाहिँ मानी जप्नु भनेर भन्छ गुरु रिम्पोछेले। त्यसो गर्यो भने आफ्नो बुवा आमाको गुण पनि, यो संसारको सबै प्राणीहरूको गुण पनि त्यसले तिर्छ अरे, मानी जप्यो भने। མཚན་མོ་བྱུང་དུས་པད་འབྱུང་མངའ་བརྙེས་སྒོམ, रातिको समयमा गुरु रिम्पोछे मलाई सम्झिनु अरे। རང་གི་དོན་དུ་བཛྲ་གུ་རུ་བགྲོངས, आफ्नै लागि वज्रगुरु जप गर भन्नुभएको छ नि त है। हो, त्यसो भन्नुभएको छ। त्यही कारण चाहिँ के हो, པདྨ་རྒྱལ་པོ་འཁོར་འདས་ངང་དབང་བསྒྱུར। टुल्कु भनेको चाहिँ कस्तो भन्दाखेरि ཆོས་སྐུ भनेको चाहिँ आकाशको घामहरू जुनहरू जस्तो अरे, ལོངས་སྐུ भनेको चाहिँ घामको किरणहरू जस्तो, སྤྲུལ་སྐུ भनेको चाहिँ यो संसारमा जति पनि पोखरीहरू छन्, तलाउहरू, त्यो प्रत्येक तलाउमा चाहिँ घाम चन्द्रमाको एउटा एउटा प्रतिबिम्ब आउँछ नि, त्यो चाहिँ टुल्कु हो। संसारको हरेक कुना काप्चामा उहाँ चाहिँ श्रद्धा आस्था भक्ति भएको ठाउँमा उहाँ प्रकट हुन सक्छ। त्यही कारण चाहिँ अनि के हो, པདྨ་རྒྱལ་པོ་འཁོར་འདས་ངང་དབང་བསྒྱུར। गुरु रिम्पोछे चाहिँ के हो, འཁོར་འདས་ངང་དབང་བསྒྱུར भनेको चाहिँ के हो, འཁོར་བ र མྱང་འདས, संसार र निर्वाणहरू सबै चाहिँ आफ्नो वशमा लिन सक्ने खालको त्यस्तो शक्तिशाली है। ངང་དབང་བསྒྱུར भनेको चाहिँ सबै आफ्नो अन्डरमा ल्याउन सक्ने भनेको नि त, सबै आफ्नो मुनि ल्याउन सक्ने त्यस्तो खालको शक्तिशाली है। འཁོར་འདས་ངང་དབང་བསྒྱུར भन्नुभएको छ। སྣང་སྲིད་ཟིལ་གནོན་དབང་ཆེན་ཧེ་རུ་ཀ। अब हेरुका छ नि, हेरुका, पल हेरुका, उहाँहरू ཁྲོ་བོ་གུ་ལ हो, हेरुका भन्छ नि। अहिले पशुपतिको चाहिँ अब हाम्रो गुह्य रूपमा चाहिँ पशुपतिको शिवलिङ्ग पनि के हो, हेरुका याब्युमको ने हो भन्छ। गुरु रिम्पोछे स्वयंले हेरुका याब्युमको नेमा चाहिँ བྱིན་གྱིས་བརླབས་ཤིག गरेको भन्छ। त्यो चाहिँ हामीले सोच्छ, ओ, यो हिन्दूको हो, यो त्यो शिवलिङ्ग भन्ने हामीले नराम्रो सोच्छ नि, त्यस्तो होइन अरे कि। पहिला हेरुका याब्युमले त्यहाँ བྱིན་གྱིས་བརླབས་ཤིག गरेको हो अरे त्यहाँ, त्यस्तो भन्दो रहेछ नि त।
त्यही कारण हेरुका भनेको चाहिँ के हो? अर्को हिसाबले चाहिँ फेरि यो हाम्रो वज्रपानी छ नि, वज्रपानी होइन वज्रकिलाया, वज्रकिलायाको पिता पनि हो क्या हेरुका। रुटा थार्पा नागपोलाई विनय गर्नको लागि चाहिँ अनि हेरुकाको छोरा भएर जन्मिनु भयो नि त दोर्जे सोनु। हो, त्यस्तो पनि इतिहासमा त्यस्तो पनि छ है। अब हेरुका भनेको चाहिँ अब सबै बुद्धहरूको चाहिँ सबैभन्दा शक्तिशाली क्रोधी रूप हो, क्रोधी रूप हो त्यो। नाङ्सी सुनलेन भन्नु यो संसारलाई नै के गर्न सक्ने, अभिभूत गर्न सक्ने, यो संसारलाई नै थिचेर राख्न सक्ने चाहिँ के हो? अनि वाङछेन हेरुका, वाङ छेम्बो, वाङछेन भनेको चाहिँ एकदम शक्तिशाली, महेश्वर पनि भन्दछ संस्कृतबाट महेश्वर, के हो हेरुका हो अरे हेरुका। साङवा हिसे बेन्ज वाराही, साङवा भनेको चाहिँ गुह्य हो नि त है, गुह्य प्रज्ञा, बुद्धहरूको गुह्य प्रज्ञा चाहिँ के हो? अनि वज्रवाराही हो अरे, दोर्जे फाङमो भने हुन्छ वज्रवाराही। वज्रवाराही भन्छ नेवारहरूले, धेरै नेवारहरू छ नि वज्रवाराही हो, ती दोर्जे फाङमो अरे हो वज्रवाराही। देछोक देव्य ग्याल्पो देछेन तेर भन्नुभएको छ। के हो देछोक भनेको चाहिँ अब देवा छोक्दो गिरुवालाई देछोक भन्छ, देवा छोक्दो गिरुवा, छोक्दो गिरुवा देवा, त्यो के हो? साङ्गेको ढेबो हो, साङ्मेको देवा भन्छ नि। अब हामीले पाउने देवा चाहिँ के हो? क्षणिकको सुख हो त्यो, हैन। अब यहाँ एकछिन आनन्दले राम्रो आसनमाथि खुट्टापट्टि पल्टी मारेर बस्नु एकछिन आनन्द हुन्छ, फेरि तपाईँ एक 15-20 मिनट त्यसरी बस्नु फेरि दुख्न थाल्छ, किनभने हाम्रो जिउ सबै दुःखै दुःखले भरेको छ नि त। फेरि खुट्टा यता सार्छ तपाईँ हामी होइन, फेरि यस्तो सारेर बस्दाखेरि फेरि एकछिन आनन्द हुन्छ, अनि फेरि 10-15 मिनटमा फेरि दुख्छ, अनि फेरि खुट्टा तन्काउनुपर्छ। कति गाह्रो छ त हामीले। सुख भनेको त छँदै छैन नि। हाम्रो सुख भनेको चाहिँ क्षणिक, परिवर्तनशील। खानेकुरा पनि त्यही हो होइन, धेरै खायो भने पेट दुख्छ, मिठो लागेर होइन, मिठो त लाग्छ एकछिन मुख मिठो हुन्छ, फेरि त्यो अनेक प्रकारको रोग आउँछ त्योबाट। त्यही कारण चाहिँ हो देछोक भनेको के त्यस्तो होइन। बुद्धको ज्ञान भनेको चाहिँ बुद्धको स्थानमा पुग्न सक्यो भने सम्पूर्ण कर्मक्लेशको बन्धनबाट मुक्त भएर सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्न सकिन्छ, त्यो उत्तम सुख हो अरे त्यो देछोक। देव्य ग्याल्पो भनेको चाहिँ के हो? कामराज महासुख। देछेन तेर भनेको चाहिँ के हो? महासुख निधि भनेको है। त्यस्तो चाहिँ हामीले दिन सक्ने चाहिँ को हो त भन्दाखेरि वज्रवाराही हो अरे। मालु के गु हिठो रिजेमा, मालु के गुई भनेको चाहिँ मालु भनेको सबै भन्ने कुरा हो, मालु भनेको सबै, के गु भनेको मानिसहरूको, हिठोक भनेको मनलाई तान्न सक्ने, मनमोहक। अनि रिग्जेमा भनेको चाहिँ अब के हो? देवी, देवी भनेको नि त वज्रवाराही दोर्जे फाङमो चाहिँ त्यस्तो हो अरे। छोक्थुन छाग्या वाङछु देतोङगर छोक्थुन, छोक्थुन मङ्गी ngoड्रुप भन्छ। छोक्थुन भनेको के हो? दुई प्रकारको ज्ञान हुन्छ, सिद्धि हुन्छ नि त। छोक्दाङ थुमङ्गी ngoड्रुप, थुमङ्गी ngoड्रुप भनेको के हो? थुमङ्गो ngoड्रुपमा 8 प्रकारको ngoड्रुपहरू हुन्छ, सिद्धि हो त्यो, 8 प्रकारको सिद्धि। त्यसलाई किन थुमङ भनेको भन्दाखेरि छिपा नाङबा निगाला थोप्यु योबा, त्यो हिन्दूको ऋषि मुनिहरूले पनि, हिन्दूको धर्म साधना गर्नेहरूले पनि प्राप्त गर्छ, हामीले पनि प्राप्त गर्न सक्छ। त्यसलाई चाहिँ अब जस्तै देवचाक्षु भन्ने जस्तो, उडेर जान सक्ने ज्ञान भन्ने जस्तो, अरूको मन थाहा पाउन सक्ने ज्ञान भन्ने जस्तो, त्यस्तो खालको ज्ञानहरू ध्यान माध्यमबाट पाउने हो। अब छोक थुमङ भयो त्यो हो, थुमङ भनेको साधारण भनेको नि, साधारण सिद्धि भनेको। छोक भनेको चाहिँ के हो? असाधारण सिद्धि, त्यो चाहिँ सम्यक सम्बोधिको ज्ञान हो। त्यो चाहिँ हामीमा मात्रै छ। सम्यक सम्बोधिको ज्ञान चाहिँ हामी नाङबामा मात्रै भएको चाहिँ के हो? छोक गिङ्गो डुप भन्छ हो। त्यो दुई प्रकारको सिद्धिहरू छाग्या वाङछु महामुद्रा महेश्वर है वाङछु देतोङ घर भनेको चाहिँ महा सुख र शून्यको नृत्य हो अरे उहाँ। दोर्जे फाङमो चाहिँ के हो? दुई प्रकारको सिद्धि हामीलाई दिन सक्ने, छोदाङ थुमङ्गी ngoड्रुप झिन थुप्ज्ञान अनि छाग्याई वाङछुक है महामुद्राको चाहिँ अनि महेश्वरको चाहिँ के हो? धेतोङ घर। उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि अनि धेतोङ धेवा भनेको अब सुख हो, तोङबा भनेको नेलुक तोङबा नि, त्यसको चाहिँ घर भनेको त्यसको नृत्य भने त्यसको लीला हो रे, त्यसको टुल्बा हो भन्ने कुरा हो। वाङजे दोर्जे पाwo ढाकी छो। वाङजे भनेको चाहिँ के हो? वाङ अधिकारले सम्पन्न भएको है, सम्पूर्ण कुराको अधिकारले सम्पन्न भएको। अनि दोर्जे पाwo भनेको चाहिँ वज्र, शक्तिशाली हो। वज्र भनेको चाहिँ शक्तिशाली, सबैले वज्र भनिन्छ है। पाwo भनेको वीर, ढाकी छो भनेको के हो? खान्डोको समूहहरू भनेको, डाकिनीहरूको समूह, ढाकी छो, खान्डो, खान्डो भन्छ नि हामीले, खान्डो भनेको अब धेरै कुराहरू छ। कसैले भन्छ हो आकाशमा उडेर हिँड्छ, स्काई डान्सर भनेर पनि भन्छ इङ्ग्लिसबाट है। कोही कोही ठुल्ठुलो गुरुले बिहा गर्यो भने ओ उहाँको खान्डो हो भन्छ नि त। अब खान्डो भनेको अर्थ खास खा भनेको चाहिँ शून्यता हो। शून्यताले चाहिँ खा भन्छ, किन भन्दा आकाश जस्तै हो नि त, शून्यता भनेको शून्य हो नि त हो। त्यो डो भनेको त्यसमा जानु अथवा त्यो बोध गर्न सक्ने व्यक्ति स्त्री, शून्यताले बोध गरेर साक्षात्कार गरेको स्त्रीहरू चाहिँ खान्डो हुन्छ। जो ज्ञानको चाहिँ सम्पूर्ण ज्ञानले सिद्ध भएको, सम्पूर्ण कर्मक्लेशको बन्धनबाट मुक्त भएको स्त्रीहरू के हो? खान्डो हो। आकाशमा उडेर हिँडेर मात्रै खान्डो हुँदैन है, त्यो चाहिँ बुझ्नु पऱ्यो। खान्डो भनेको चाहिँ त्यो हो, शून्यताको ज्ञान साक्षात्कार गरेको, कर्मक्लेशको बन्धनबाट मुक्त भएकोले चाहिँ खान्डो हो, खान्डो हो भने त्यो फेरि स्त्री हुनु पऱ्यो है। पाओ ढाकी भन्यो नि त्यो हो, ढाकिनी छोक समूह। नाङतोङ न्याम्बा छेम्बो ङाङनी दु भन्नु, नाङतोङ भनेको थाहा छ नि, नाङवा त तोङबा, नाङतोङ। न्याम्बा छेम्बो भनेको महासमानता। यो चाहिँ अब एकदम धर्मको स्वभावको कुरा हो, परम अर्थको कुरा हो। नेलुक तोङबा नि के छ रे के अरे नाङवा त तोङबा नि सुङजुक सेउ त दान्याम छेम्बो है, नाङतोङ सुङजुक छेम्बो ङाङनी दु। औ त्यो स्वभावमा भनेको, शून्यताको स्वभावमा भनेको है, ङाङनी दु स्वभावमा दोर्जे कुई गर्गी सिसुम यो भन्नुपर्छ। दोर्जे कु भनेको चाहिँ के हो? वज्रको काया, त्यसको लीलाले चाहिँ यो त्रिभुवन, यो तिनवटा संसार नै हल्लाउन सक्ने त्यस्तो खालको शक्तिशाली हो अरे डाकिनीको समूहहरू है। दोर्जे फाङमोदेखि लिएर अरू पनि डाकिनीको समूहहरू छ नि त, डाकी छोक हो त्यो। गाङमे सुङकी सेटे खामसुङको के हो? कायाले चाहिँ, वज्रको कायाले चाहिँ अनि यो त्रिश्लोक नै हल्लाउन सक्ने। सिसुम भन्ने छ नि यहाँ, सिपासुम भनेको नि, सिसुम भनेको हो, तेङलाई सिपा, बर्मी सिपा, होक्लुई सिपा भन्ने भयो, सिपासुम। यो भनेको चाहिँ अब हल्लाउन सक्ने त्यस्तो शक्तिशाली। गाङमे सुङगी सेटे खामसुङ गुक, गाङमे सुङ भनेको चाहिँ कहिले पनि टुटेर नजाने आवाज। गाङमे सुङ भनेको त्यो साङ्गीहरूको के हो, छाङबे याङ भन्छ नि, बुद्धको आवाज चाहिँ के हो? बोलेपछि, धर्म देशना गरेपछि निरन्तर कुनै ठाउँमा पनि नरोक्ने के, गाँठो नपरो, गाँठो फुकेको जस्तो, फुकालेको जस्तो सरर बगिरहने, बोलिरहने, धर्मदेशना दिइरहने, त्यसलाई चाहिँ के हो? छाङबे सुङ भन्ने भयो। अनि गाङमे सुङ भन्ने त्यो। अब हाम्रो चाहिँ के हो, बोल्दा बोल्दै अड्किन्छ, बोल्दा बोल्दै हराउँछ हाम्रो आवाज होइन। अब कुन विषयमा बोलेको त्यो विषय पनि हामी हराएर कहाँ कहाँ पुगेको हुन्छ, कहिलेकाहीँ त्यो याद पनि आउँदैन। तर बुद्धहरूको आवाज भनेको त्यस्तो होइन अरे कि हो। त्यही कारण घाङमे सुङ। अब ढाकिनीहरूको आवाज पनि त्यस्तो हो अरे। ढाकी सुङ के घाङमे, घाक्पा भनेको चाहिँ रोक्नु अथवा बिचमा छुटेर जानु। घाङमे भनेको कहिले पनि नछुट्ने, कहिले पनि नरोक्ने। सुङ्गी भनेको चाहिँ के हो? वचनले, उहाँ डाकिनीहरूको वचन चाहिँ। सेटे भनेको चाहिँ हाँसेको आवाज, ह ह ह डाकिनी, जस्तै खान्डो गेग्याङ भन्छ नि, थाहा छ नि तपाईँहरूलाई, चोय खान्डो गेग्याङ भनेको त्यो हो नि, अट्टहास डाकिनी भन्छ नि त। उहाँहरू हाँसेको आवाजले मात्रै के हो, के गर्छ? खमसुङ गुक, यो खमसुङ खोरवा पनि के हो, तान्न सक्ने त्यस्तो शक्ति हुन्छ अरे डाकिनीहरूलाई है। खमसुम भनेको के हो? खमसुङ खोरवा। देखम सुखम सुखमे खम के हो? खमसुम हो। कामलोक सुखम, रूपलोक सुखमे खम, अरूपलोक। हामी कहाँ छ? कामलोकमा छ, देखममा छ अहिले, देखममा हो। त्यही कारण खमसुम गुक तान्न सक्ने, बसमा लिन सक्ने, हाँसेको आवाजले मात्रै हो, त्यस्तो शक्ति भएको होइन। होएसर मार्बो खोर्दै योङला ख्याप, उहाँहरूको होएसर मार्बो भनेको चाहिँ रातो प्रकाश, रातो प्रकाशले खोर्दै योङला ख्याप भन्नुभएको छ। के हो? निर्वाण र यो संसार सबैमा व्याप्त गर्न सक्ने त्यस्तो खालको प्रकाश है। खोर्दै योङला ख्याप सिसी, त्यो प्रकाशले चाहिँ के गर्छ भन्दाखेरि सिसी धाङचु यो सिङ दुईपट्टि चाहिँ। सिसी भनेको के हो? सी भनेको चाहिँ संसार, सी भनेको चाहिँ निर्वाण, त्यो दुइटैको चाहिँ रस, धाङ भनेको रस, चु भनेको सार, यो सिङ दुईपट्टि त्यो सबै चल गरेर चाहिँ यसरी वशमा लिन सक्ने, यो संसार र निर्वाण सबैको रस र सार भन्छ, निङ्बो भन्छ नि, हामीले निङ्बो भन्छ नि, के हो? दुधको निङ्बो के हो? घिउ हो नि त। त्यस्तै यो लोक र संसारको सारहरू सबै रातो प्रकाश, आफ्नो शरीरबाट रातो प्रकाश यो संसार र यो संसारभरिमा व्याप्त भएको त्यसको प्रभावले चाहिँ सबै संसारको सारहरू पनि आफूले तान्न सक्ने त्यस्तो खालको शक्तिशाली रे। ताङजु यो सिङ दुईपट्टि चेस दोर्जे छाक्पा छेम्बो थुकिनी। दोर्जे भनेको अब वज्र, उहाँको चित्त चाहिँ वज्र जस्तो अटल हो नि त। हाम्रो चित्त भनेको के हो? परिवर्तनशील छ, कहिले पनि थिरमा छैन हाम्रो चित्त भनेको। बुद्धहरूको चित्त भनेको एक नाश, कहिले पनि परिवर्तन हुँदैन, एक नाश हो। त्यो कारण चाहिँ दोर्जे अनि छाक्पा छेम्बो भनेको छ नि, छाक्पा छेम्बो भनेको हामीले के बुझ्नुपर्छ? करुणाले बुझ्नुपर्छ है, महाकरुणालाई। फेरि छाक्पा छेम्बो भन्दा यसको शब्दले के बुझ्छ? खास त छाक्पा भनेको चाहिँ त्यो हो नि त, आसक्त, अट्याचमेन्ट भन्छ त्यो हो नि त खास छाक्पा भनेको। तर यतिखेर हामीले त्यो अट्याचमेन्टलाई बुझ्नु हुँदैन। उहाँहरूको चाहिँ के हो? करुणा, करुणाले प्राणीलाई त्याग्न नसकेको हो नि त। हामी चाहिँ अट्याचमेन्ट भएर त्याग्न नसकेको भयो, बुद्धहरू चाहिँ करुणाले त्याग्न नसकेको, फरक छ नि त। के अरे छाक्पा དང སྙིང་རྗེ ལ ནོར ས ཡོད भन्छ नि, देपा དང འདོད་པ ལ ནོར ས ཡོད भन्छ नि। यो बिचमा मिस्टेक हुने सम्भावना हुन्छ र कि करुणा र आसक्तमा हामी मिस्टेक हुनसक्छ, श्रद्धा र के भन्छ काम इच्छामा हामी मिस्टेक हुनसक्छ अरे, त्यस्तो भन्नुपर्छ। त्यही कारण चाहिँ यो के हो? दोर्जे छाक्पा छेम्बो भनेको चाहिँ महाकरुणाले, करुणाको छाक्पा छेम्बो है, करुणाको। थुकिनी भनेको चित्तले भनेको है, थुक, थुक भनेको चित्त हो हाम्रो, थुक कुसुङ थुक। अब साधारण भाषामा हामीले सेम भन्छ यो मनलाई, बुद्धहरूको चाहिँ हामीले थुक भन्नुपर्छ। कु भनेको चाहिँ शरीर, हामीले लुइ भन्छ नि, शरीरलाई लुइ, वचनलाई ङाक भन्छ नि, बुद्धहरूको चाहिँ सुङ भन्नुपर्छ फेरि रेस्पेक्ट गरेर कि। थुक भनेको चित्त हो, उहाँको करुणा, महाकरुणाको चित्तले। नम्नी ङोडुप देगु छोकचोल सिंह, नम्नी ङोडुप भनेको दुई प्रकारको सिद्धि, नम्बानी, नम्नी भनेको नम्बानी, दुई प्रकारको चाहिँ सिद्धि, ङोडुप भनेको चाहिँ अब सिद्धि हो नि त, सिद्धि है। देगुई छोक, देगु भनेको के हो? दे भनेको चाहिँ इच्छा, हाम्रो इच्छाहरू हुन्छ नि। गु भनेको चाहिँ धेरै, हाम्रो जति पनि इच्छाहरू छ, कामनाहरू छ, त्यो सबै हामीलाई दिनुहुन्छ अरे डाकिनीहरूले। डाकिनीहरूले हामीले प्रार्थना गऱ्यो भने के हुँदो रहेछ? सबै आफ्नो मनकामनाहरू पुरा हुने है, छोकचोल सिंह दिनुहुने। दोर्जे चाग्यु स्याक्पा छेम्बो है, नाङसिन देवा छेम्बो दमजेबा। दोर्जे भनेको वज्र, चाग्यु अब वज्रको अङ्कुशी भनेको चाग्यु भन्नु थाहा छ नि, चाग्यु अङ्कुशी, त्यो माछाहरू सामान्य अङ्कुशी छ नि, हो त्यस्तो वज्रको अङ्कुशीले स्याक्पा छेम्बो, त्यो अङ्कुशीसँग पासो पनि हुन्छ डोरी जस्तो, त्यो पासोले चाहिँ नाङ्सी देवा छेम्बो दमजेबा। नाङ्सी भनेको यो संसार, देवा छेम्बो यो संसारको महासुख पनि के हो? दम जेबा, एक ठाउँमा जम्मा गर्न सक्ने, त्यस्तो शक्तिशाली हो अरे है यो खान्डो डाकिनीहरू चाहिँ त्यस्तो अरे। नाङ्सी देवा छेम्बो दम जेबास। त्यसपछि के हो? पेज नम्बर 5 मा थाए ग्युठुल ढावे रोलगर चेन भन्नुभएको छ। थाए भनेको अनन्त, थाए भनेको अनन्त, एकदम महा भनेको नम्खा थाए भन्छ नि, आकाश चाहिँ एकदम अनन्त छ नि त। आकाशको सीमा यहाँ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन, कहाँ त्यहाँसम्म देख्छ, त्यहाँ गयो उता देख्छ उता गयो, त्यो अनन्त थाए भनेको त्यो हो। ग्युठुल भनेको चाहिँ के हो? ऋद्धि लीला, उहाँको शक्ति, उहाँको लीला। रोलगर चेन भनेको उहाँको चाहिँ नृत्यहरू, नृत्यवान। रोल्पा दाङ घर भन्छ नि, घर, उहाँको नृत्य। तिलकी गोङ्बो छेवा सिन सुक्पा रबजम चासुङ वाङकी लाछोला। तिलकी गोङ्बो छेवा सिन सुक्पा, तिलकी गोङ्बो भन्ने थाहा छ तपाईँ? तिल हुन्छ नि, तिलको त्यो फल हुन्छ नि, त्यो फल चाहिँ हामीले फुटाउँदाखेरि दानाहरू कसरी निस्किन्छ? तिलको फल खोलेको जस्तै असङ्ख्य रूपमा विराजमान हुनुभएको भनेको। अब हामीले जस्तै हामी चेन्टेन गर्छ नि कुनै पनि साधना गर्दाखेरि, अब जस्तै गुरु रिम्पोछेको साधना गर्दाखेरि कोजो चिदीतिर तिलकी गोम्पो छेवा सिन्जु राजु चासो, अब तिलकी गोम्पो खा छेवा तर अनि सिप सिप बाबरे गुरु भनेर चेन्टेन गर्छ नि त। तिलको फल चाहिँ खोलेको जस्तो कति दाना आउँछ त्योभित्र, असङ्ख्य दाना, त्यस्तो रूपमा चाहिँ अनि बुद्धको क्षेत्रहरूबाट बुद्धहरू त्यसरी पाल्नुभएको त्यस्तो भावना गर्ने आउँछ नि। यो उदाहरण हो। तिलकी गोम्पो छेवा सिन्जु भनेको तिलको के हो फल चाहिँ खोलेको जस्तै भित्र असङ्ख्य रूपमा भित्र विराजमान हुनुभएको। सिन सिन भनेको जस्तै जस्तै भनेको है, सुक्पा भनेको बस्नुभएको, विराजमान भएको। रबजम चासुम वाङ्गी लासोला, रबजम भनेको चाहिँ अब एकदम धेरै भन्ने कुरा हो, व्याप्त आकाश जस्तै एकदम धेरै असङ्ख्य रबजम। चासुम वाङ्गी लासोला, चासुम भनेको के हो? त्रिमूल, लामा हिदम खान्डो भनेको नि त चासुम भनेको। यो चाहिँ वज्रयानको भाषामा चासुम भन्छ भने सूत्रयानको भाषामा कोन्चोक्सुम, फेरि यो साङ्गाकमा चाहिँ चासुम भन्छ।
लामा हिदम खान्डो जिलाब कि चावा लामा हैन, ओ जिलाब कि चावा लामा के हो, ngोडुब कि चावा हिदम, खेल्ने कि चावा खान्डो भन्छ नि। अनि चासुम है, हामीले झिलाप चाहिँ आफ्नो लामाबाट पाउँछ भने ngोडुब चाहिँ के हो, यिदमबाट पाउँछ, लामा यिदम। खान्डोबाट चाहिँ आफ्नो ठिल्ने, ठिल्ने भनेको हाम्रो कामहरू, हाम्रो काम के हो, सिकेवाङ कि ठिल्ने भन्छ नि, शान्त काम हैन, क्रोधी काम, वृद्धि काम, वशीकरण काम हो, त्यस्तो हुन्छ नि। हो त्यो रजम चासुङ वाङ्गी लाछोक ला त्रिमूलको चाहिँ वाङ्गी लाछोक भनेको चाहिँ के हो, अधिकार, वाङथाङ अधिकारले सम्पन्न भएको देवगणहरूलाई गुइबे सोलवा देवसो झिङ्गी लोस्। म विनम्रपूर्वक एकदम गुइबा छेम्बो है, भक्तिपूर्वक अनि के हो प्रार्थना गर्दछु, तपाईँले पनि हामीलाई आशीर्वाद दिनुहोस्। किन भन्दाखेरि यतिखेर हामी के अधिकारको लागि, आफ्नो वाङथाङ छेम्बो हुनुको लागि, आफ्नो अधिकार सम्पन्न हुनुको लागि चाहिँ हामीले प्रार्थना गरिरहेको छ नि त यो। त्यही कारण चाहिँ अधिकारले सम्पन्न भएको देवगणलाई चाहिँ पुकार्नुपर्छ यतिखेर है। जस्तै धनको लागि ढोलमा र जम्बालाले पुकार्नु पर्यो, अनि सेरपको लागि झाम्बियाङलाई पुकार्नु पर्यो हैन। हो त्यस्तै गरेर रोग बिमारी भयो भने चाहिँ साङ्गे मेलाले पुकार्नु पर्यो हैन। अनि त्यसै गरेर के हो, आयु लामो चाहियो भने साङ्गे छेपाकमे, त्यस्तो विशेष विशेष त्यो हो क्या। फेरि साङ्गे छेपाकमेलाई पुकार्यो भने चाहिँ धनै नआउने हो, त्यो जीवनमा आयु के रोग बिमारी निकै नआउने त्यस्तो पनि होइन, सबै हुन्छ। तर त्यसको पनि मेन अब ढिबा दाक्सी गर्नुको लागि दोर्जे सेम्पा भन्छ नि, मूल मूल चो चो भन्छ नि, त्यो सँगै अरू पनि छ तर मूल मूल हुँदो रहेछ नि त। त्यस्तो फेरि कोही चाहिँ अनि छेपाकमे जप्यो भने ओ अब छेपाकमेले मात्रै आयु लामो भएर हुँदैन, फेरि धन पनि चाहियो भने अब झम्बाला त नगरे हुँदैन भने झम्बाला जप्ने होइन, फेरि झम्बाला मात्रै गरेर ओहो पाप चाहिँ शुद्ध हुँदैन होला भनेर फेरि दोर्जे सेम्पा, त्यस्तो होइन कि है। गुरु रिम्पोछे के भनेको छ, ङा ढुप साङ्गे थाम्चे टुप, ङा थोङ साङ्गे थाम्चे थोङ, ङा नि देशे कुन्दुइन भन्नुभएको छ नि। म मेरो साधना गऱ्यो भने, मलाई सिद्ध गर्यो भने, मेरो साधना गर्यो भने सबै बुद्धहरूको साधना गरेको हो, मलाई दर्शन पायो भने सबै बुद्धहरू दर्शन पाएको हो। ङा नि देशे कुन्दुइन, म चाहिँ सबै बुद्धहरूको चाहिँ एकीकृत रूप हो भन्नुभएको छ नि त। हो त्यही कारण चाहिँ त्यसरी बुझ्नुपर्छ। फेरि अलिकति नबुझ्नेहरूले चाहिँ के सोच्दो रहेछ, मानि जप्दो रहेछ, ओ उता फेरि छाना दोर्जे यस्तो निलो वज्र लिएर बसेको छ, रिसाउने पो हो कि फेरि वज्रपानी पनि जप्नु पर्ने रहेछ होइन, फेरि वज्रपानी फेरि उता गुरु रिम्पोछे आँखा ठुल्ठुलो हेरेछ, ओहो बर्बाद भयो, फेरि गुरु वज्र गुरु पनि जप्नु पर्ने होइन, आफ्नो काम पनि गर्नुपर्ने, नभ्याउने त्यस्तो हुन्छ नि। अनि आफै आफै अशान्ति बनाएर हो हतारमा त्यस्तो धेरै हुन्छ। साङ्गीहरू भनेको त्यस्तो के नेवा कहिले पनि हुँदैन। हामीले मान्न सक्यो, पूजा गर्न सक्यो भने हामीलाई फाइदा हो, हामीले मान्न नसकेको खण्डमा केही पनि हुँदैन, त्यो बिगार्ने त्यस्तो होइन। उहाँहरू झिक्ने बेला होइन नि, लौकिक देवी देवता होइन नि त। उहाँहरू के हो, रिस राग ईर्ष्या डाह घमण्ड सबैबाट मुक्त भइसकेको हो नि त। अब लौकिक देवी देवता भए चाहिँ त्यो हो। फेरि कुल पूजा पनि अरू पितृ पनि त्यस्तोहरूको पूजा गऱ्यो भने चाहिँ के हुन्छ, हामीले पूजा गऱ्यो भने राम्रो गर्छ, हामीबाट केही मिस्टेक भयो भने फेरि दुःख दिन्छ। तर बुद्ध बोधिसत्वहरू भनेको त्यस्तो होइन, उहाँहरू सबै बन्धनबाट मुक्त, उहाँहरू चाहिँ मणिरत्न जस्तो हो, यिसिन नोर्बु। पूजा गऱ्यो भने हामीले पाउने हो, पूजा नगऱ्यो भने हामीले केही पनि हुँदैन, पुण्य पनि छैन, पाप पनि छैन होइन, दुःख पनि छैन, केही पनि छैन। हो त्यस्तो हुन्छ है। त्यही कारण गुइबे सवान देवसो जिङ्गी लोप्स छोक्थुन ngोडुप देगु पाल थाक्दा। छोक्थुन ngोडुप भनेको के हो? छोकी ngोडुप दाङ थुमोङ्गी ngोडुप, त्यसलाई छोटोमा के भन्यो, छोक्थुन। छोकी ngोडुप भनेको बुद्धको ज्ञान हो। थुमोङ्गी ngोडुप भनेको चाहिँ 8 प्रकारको सिद्धिहरू हो। त्यो उड्न सक्ने होइन, त्यसै गरेर अरूको मन थाहा पाउन सक्ने, कैयौँ योजन देख्न सक्ने, त्यस्तो खालको, अनि अरूको मन थाहा पाउन सक्ने त्यस्तो खालको त्यो सिद्धिहरू हुन्छ कि 8 प्रकारको सिद्धि। थुमोङ्गी ngोडुप के हो? त्यो ngोडुप भनेको चाहिँ अब त्यो दुई प्रकारको सिद्धिहरू भनेको है। देगु हिपाल थाहा, देगु भनेको के हो? मनको कामनाहरू। हाम्रो मनको कामना के छ त? धनी हुने कामना छ कि आयु लामो हुने कामना छ कि होइन, बालबच्चाले भनेको टेर्ने खालको कामना, के के कामना छ त? हो त्यो सबै कामनाहरू। श्री थातक, थातक भनेको सबै। थोकमे वाङदु जेबे ngोडुप चोल भनेको छ। थोकमे भनेको चाहिँ के हो? कुनै रोकटोक रहित, कुनै बाधा नआइकन तुरुन्तै पुरा हुनुको लागि चाहिँ तपाईँलाई हामीलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ। के हो यो वाङ्दु सोल्देब् भनेको यस्तो हो नि त। वाङ्दुई सोल्देब् भनेको चाहिँ हाम्रो अधिकार मात्रै होइन, धन, आयु होइन, मनको कामनाहरू सबै पुरा हुने प्रार्थना हो नि त। र मूल चाहिँ के हो? हाम्रो अधिकार बढ्ने, वाङथाङ छेम्बो। अधिकार ठुलो भयो भने के हो? अरूले पनि भनेको मान्ने होइन, हो हुन्छ नि।
वाङथाङ छेम्बो भनेको त्यो हो नि त। कोही मान्छे चाहिँ सबैले मान्ने, ऊ केही पनि होइन हुन, तर उसको कुरा सबैले मान्ने हुन्छ नि त। त्यो चाहिँ के वाङथाङ छेम्बो भएको कारणले हो नि त। अनि ऊ एकदम शक्तिशाली हुन्छ नि वाङथाङ छेम्बो। त्यो वाङथाङ सानो भयो भने मान्छे पनि कमजोर एकदम हुन्छ नि, जोसँग पनि डराउने, सबैको जसले पनि हेप्ने उसलाई होइन, जसको पनि मुनि भएर बस्नुपर्ने त्यस्तो हुन्छ नि। त्यही कारण गुरु रिम्पोछेले पेमा कथाङभित्र भनेको छ, वाङ धेरै थाप्नुपर्छ। 100 चोटि वाङ थाप्यो, 100 वर्ष वाङ थाप्यो भने वाङथाङ छेम्बो जन्म लिन्छ। कति हामी हाम्रो पापले कुकुरको जन्म लिए पनि कुकुरभित्र पनि सिंह जस्तो भएर बस्न पाउँछ अरे कि, त्यस्तो जुनी लिन्छ अरे वाङथाङ छेम्बो हो त्यस्तो। त्यसको लागि वाङथाङ बढाउनको लागि चाहिँ यिनीहरू पाठ गर्ने वाङथाङ छेम्बो वाङ्दुई सोल्देब् है थोमे वाङ्दु जेबे ङोडुप चोल भनेको छ है। त्यस्तो आशीर्वाद चाहिँ हामीलाई दिनुहोस्। अब यो सानो अक्षरमा हेर्नु है, चेपा हाङ, यो पनि रप्छे राम्रो तिथि है। यो चाहिँ पढ्नु पर्दैन है फेरि। यो चाहिँ अब यो कसले लेख्यो, यसको यो वाङ्दुई सोल्देब् पाठ गऱ्यो भने के फाइदा छ, लाभहरू यसमा व्याख्या गरेको छ है। सा यो भनेको चाहिँ माटो खरायो, दावा गुप्यो भनेको चाहिँ अब बोटपात्र अनुसार 9 महिनाको, अनि छे चिक 1 गतेको दिन चाहिँ दी मिङबे भनेको मिफम रिम्पोछे हो। मिफम रिम्पोछेको नाम दी, कुनै ठाउँमा दी लेखेको हुन्छ, कुनै ठाउँमा मिफम झम्बल ग्याछो लेखेको हुन्छ, उहाँको नाम हो यो है। मिङबे पेल्वा उहाँले चाहिँ प्रचार गर्नुभएको अरे। सोल्वा तमना काँसा सुया रुङदे उहाँकी लेकुन चित्र सम्भाषण डुबर दर्मी साहोस्। यो प्रार्थना हामीले गर्यो भने चाहिँ जो व्यक्ति भए पनि वाङ्की ले भनेको चाहिँ अधिकारको कामहरू, आफ्नो अधिकारको कामहरू हुन्छ नि, अधिकार सम्पन्नको कामहरू चाहिँ तुरुन्तै पुरा हुनुमा चाहिँ कुनै शङ्का छैन अरे। धर्मिसा भन्छ नि है, सम्पासिन्दु टुपर धर्मिसा होस्, शङ्का गर्नु पर्दैन अरे, तुरुन्तै पुरा हुन्छ अरे यो प्रार्थना गऱ्यो भने आफ्नो अधिकारको कामहरू है। कुनै ठाउँमा हुन्छ नि आफ्नो अधिकार कमजोर भएर अरूले हक लुट्दिने हामीलाई चाहिँ होइन, तर सधैँ थिचेर राख्ने, सधैँ हेप्ने त्यस्तो हुन्छ नि हो। त्यस्तो हाम्रो अधिकार कमजोर, वाङथाङ कमजोर भयो भने त्यस्तो हुन्छ। अनि दुःखै मात्र आइराख्ने होइन, धनजनको नाश भएर जाने, को कोले हेप्ने हामीले, जसले पनि हेप्ने होइन, सानो बालबच्चाले पनि हेप्ने, ठुलोले पनि हेप्ने भन्छ नि, त्यो वाङथाङ छुङछुङ भयो भने त्यस्तो हुन्छ नि त। धर्मेसा होस्। धर्मारला डिदे छरवाम, धर्मारला डिदे भनेको चाहिँ रातो कपडामा लेखेर यो लुङ्दा जस्तो फरफराए पनि हुन्छ अरे, पाउँछ नि। अब पहिला पहिला पाउँथ्यो लुङ्दा पसलतिर, वाङ्दुई सोल्देब् दिनु न भन्ने पाउँछ अलग्गै हो रातो। अब लुङ्दा पनि पाउँछ, वाङ्दुई सोल्देबको लुङ्दा पनि पाउँछ है। हो त्यस्तो छर्वाहम मेलुङला खोर्लो जेग्याङ ठुबो हो भनेको छ। लुङ्दामा लगाए पनि पुरा हुन्छ अरे हाम्रो काम यो है। मेलुङ भनेको चाहिँ जस्तै आगोमा छेमेको माथि हामीले यसो घुम्ने बनाउँछ नि, त्यो माथि चाहिँ वाङ्दुई सोल्देब् लेखेर यसो घुमे पनि त्यो पनि पुरा हुन्छ आगोमा घुम्ने खालको। छेरो रिम्पोछेले के भन्छ, एक दिन छेमेमाथि यस्तो माने घुमेको यसो बनाएछ, लामाहरूले राखेको अरे गुम्बामा। छेरो रिम्पोछेले के छ नै छेमेलाई लेखा कोल्ने भन्दैछ अरे, तिमीहरू मेरो छेमेलाई पनि काम अराएर बसेछ भन्दैछ कि, छेमेलाई काम गर्न दिएको अरे नि यस्तो घुम्ने चाहिँ। अनि लुङ्ला भनेको हावामा कुनै कुनै लेखेर हावामा यस्तो घुम्ने बनाउँछ नि, त्यो भयो हावामा त्यस्तो बनाए पनि काम पुरा हुन्छ अरे, एउटै हो काम है। डुबो होस्, मङ्गलम शुभ मङ्गल होस् भनेको चाहिँ। अब लुङ्ता भने त्यही हो नि। अब हामीले आयुको लुङ्दा लगायो, यसो लुङ्दा फरफरायो भने आयु लामो हुने हो। वर्षलाम चाहिँ सम्बल लुन्डुको फरफरायो भने बाधाहरू निवारण हुने होइन। दोर्जे सेम्पा मानिको लुङ्दा फरफरायो भने पापहरू शोधन हुने, त्यस्तो हो नि त। ल है, अब वाङ्दुई सोल्देब् यति नै राखौँ आज, अनि तपाईँहरू प्र्याक्टिस गर्नु होला, यो एकदम महत्त्वपूर्ण छ।